ढिलो विवाहका त फाइदै फाइदा छन् नि, आफ्नो करियर उ गर्न सकिन्छ, बनाउन सकिन्छ होइन, एकदम फ्रेस भएर काम गर्न सकिन्छ, अब स्वतन्त्र भएर काम गर्न सकिन्छ। एउटा सफल भइसकेपछि अलिकति एज, ढिलो विवाह भनेको एज अलिक बढी भएको, त्यसमा एउटा काममा सफल भइसकेपछि आफ्नो करियर बनाइसकेपछि त फाइदै फाइदा छ। ढिलो बिहा गर्ने त म त घाटा भन्दा पनि फाइदै फाइदा देख्छु र म अझै पनि भाइ बहिनीलाई सल्लाह दिने गर्छु, कम्तीमा पनि 30 वर्षभन्दा अगाडि त बिहा गर्दै नगर्नुहोस्, 30 देखि 35 वर्षमा बिहा गर्नुहोस् भनेर मैले भन्ने गरेको छु। ढिलो विवाहका धेरै फाइदा छन्, छिटो विवाहका त घाटै घाटा छन्। अब ढिलो विवाह गर्दाखेरि त्यही हो, छोराछोरी ढिलो हुर्किन्छन्, छोराछोरीले आमा बुवा भन्ने बेलामा चाहिँ हजुरबा हजुरआमा भन्ने उमेरमा चाहिँ उनीहरूले भर्खर आमा बुवा मात्रै भनिरहेको हुन्छ। त्योभन्दा बाहेक त मैले ढिलो विवाह गर्ने त्यो फाइदा त केही पनि देखिनँ।
फाइदा भन्नुपर्दा चाहिँ एक किसिमको फ्रिडम हुन्छ हैन। फ्रिडम भन्नाले कस्तो किसिमको फ्रिडम भनेपछि जस्तै फ्यामिली भएपछि यो टाइममा खानु पर्यो, त्यो टाइममा उठ्नु पर्यो, आफ्नो कामलाई भन्दा पनि घरको नीति नियमहरूलाई पालना गर्नतिर चाहिँ बेसी फोकस होइन्छ जस्तो लाग्छ। काम, आफ्नो स्टडीदेखि लिएर हैन, हरेक कुरामा कुनै प्रोग्राममा लेट हुनेछ भने त्यो 10 बज्नु, कुनै प्रोग्राम भनौँ 10 बजे सकिन्छ भन्यो अथवा सुटिङमा 10 बजे सकिन्छ भन्यो, घर जानलाई 12 बज्न सक्छ, टेक्निकल प्रब्लमहरू हुनसक्छ त्यहाँ विभिन्न कारणहरूले हैन। अलिकति लेट भयो भने पनि त्यो काममा भन्दा पनि घरतिरको त्यो व्यवहारतिर भनौँ न, घरतिर चाहिँ धेरै फोकस हुने अनि त्यसले काममा चाहिँ प्रब्लमहरू आउन सक्छ। अब एउटा कुरा हैन, फाइदा भनेको चाहिँ त्यो चिजहरू चाहिँ हुँदैन कि भनौँ न, त्यो ला मलाई यति बजे घर जानुपर्छ, आफ्नो ड्याडी मम्मीलाई त कन्भिन्स गराउनु पनि सकिन्छ नि त हैन। सासू ससुरा हाम्रो समाजमा चाहिँ अहिले पनि हुन त चाहे आफ्नो हस्बेन्डको बुवा आमा होस् चाहे आफ्नो बुवा आमा होस् त्यस्तो फरक त पर्दैन, तर पनि कल्चरली नै हाम्रो चाहिँ कस्तो छ भने बुहारी भन्ने बित्तिकै अलिकति त्यो छोरी छ भने खोक्दा पनि ठुलो स्वरले हुन्छ नि, एकदम फ्रीली खोक्न पाइन्छ अथवा बोल्दा पनि फ्रीली बोल्न पाइन्छ भनेपछि बुहारी हुने बित्तिकै अलिक सानो स्वरले खोक्नुपर्ने हुन्छ नि, त्यस्तो टाइपको अझै स्टिल पनि बाँकी छ क्या, त्यो चिजहरू हुन्छ। अनि अर्को भनेको चाहिँ अब ढिला बिहे गर्दाखेरि एक किसिमको अब मैले आफ्नो दुःखले आफ्नो पसिना बगाएर आफ्नो कडा मेहनतले हैन, आफ्नो स्टडी अथवा आफ्नो कमाइ सबै कुरालाई अगाडि बढाइरहेको छ भने पनि यो मान्छे चाहिँ किन सफल भयो हैन, मान्छेले कोही केही न केही चाहिँ एक्लो भनौँ न सिङ्गल बसिराख्दाखेरि चाहिँ क्वेसन मार्कहरू गर्ने त्यो बेफाइदाहरू देख्छु म। र फाइदै भन्नुपर्दा अर्को त त्यही हो, अब फ्रिडम भएर काम गर्नु पाउँछ, टाइम इनफ हुन्छ आफूलाई नै, आफ्नो लागि र आफ्नो कामको लागि टाइम हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने म आफैले अब त्यस्तो ढिला विवाह नगरेको कारणले चाहिँ हैन परिणाम के होला त्यो थाहा छैन हैन, अरूको हेर्दाखेरि पनि मसँग सेयरिङ किनभने भएको छैन। र अब फिजिकल्ली शारीरिक कुराहरूको उसमा चाहिँ बारेमा भन्नुपर्दाखेरि चाहिँ ढिलो विवाह गर्दाखेरि अब महिलाको हैन स्पेसल अब जेन्ट्स लेडिजको कुरा गर्दाखेरि त अब जेन्ट्सलाई भन्दाखेरि लेडिजलाई चाहिँ अलिक गाह्रो होला हैन। जस्तो अब ढिला विवाह गर्नुको परिणाम चाहिँ अब कस्तो हुन्छ भनेदेखि परिणाम भन्दाखेरि पनि पोजिटिभ नेगेटिभ दुइटै कुराहरू आउँछ भनेदेखि कतिपय ठाउँमा अब बिहा गरिसके पछाडि घर गृहस्थी अनेक कुरामा अल्झनहरू हैन देखि लिएर अब धेरै कुराहरू दिमागले भ्याउनु पर्ने कुराहरू, शरीरले पनि क्षमताले शारीरिक क्षमताले पनि नभ्याउने कुराहरू अनेकहरू हुन्छ हैन। त्यो भएर चाहिँ कुनै हामीले काम गर्नु पर्दाखेरि कुनै हामीले एम छ भनेदेखि चाहे पढाइको कुरा होस् चाहे अब कुनै एमको कुराहरू होस् हैन, त्यो विषयमा चाहिँ विवाहले अलिकति विवाह अगाडि नगर्नु है भनेर म आफैलाई पनि मेरो गुरुले भन्नुभएको थियो, मलाई याद छ। काली तैँले बिहा चाहिँ नगर है, छिटो छिटो बिहा नगर है भन्नुभएको थियो भानुभक्त ढकालले, मलाई याद छ। अनि अब मैले त अब चाँडै बिहा गरेको हो होइन, म आफू ह्याप्पी छु, म खुसी छु होइन। मैले अलिकति म्युजिक लाइफमा चाहिँ म्युजिकल करियरमा चाहिँ अलिकति बिचमा ग्याप भए पनि, ग्याप हुनुको मतलब मेरो कामै नभएको होइन, काम रेगुलर रूपमा भएको थियो। तर श्रोता दर्शकले अहिले आएर गीतहरू मन पराइदिनु भएको छ, सुन्नु भएको छ, क्रिएसनहरू अहिले अब यो टेक्नोलोजीले गर्दाखेरि पनि होइन मलाई सपोर्ट भएको छ। किनकि 2-4 वर्ष अगाडि मैले काम गरे पनि क्रिएटिभ कुराहरू भए पनि अलिकति देखिएको थिएन, किनभने युट्युबको जमाना थिएन त्यो बेला, अनि फेसबुकको जमाना थिएन। हामी जतिखेर जे गरिरहेको छौँ त्यो एक्टिभिटिज हामीले सार्वजनिक गरेको हुन्छौँ, त्यो भएर पनि देखिन्छ होइन। र मेरो लाइफमा मात्रै त्यसले प्रभाव पारेको होइन, सबैको लाइफमा प्रभाव पारेको छ। तर अब छिटो विवाह गर्नु अनि ढिलो विवाह गर्नुको कुरा ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ नेगेटिभ पोजिटिभ दुइटैमा छ। किनभने छिटो विवाह गर्यो भने हामीले त्यो जतिसुकै होइन भने पनि घर परिवार सबै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ, इन्गेज हुन्छौँ होइन। र हामीले जुन कुरालाई फोकस गरिराखेको हुन्छौँ त्यो कुरालाई चाहिँ 100मा 100% हामीले टाइम दिन पाउँदैनौँ। त्यो चाहिँ अलिकति त्यो घाटा भयो भनेदेखि अब छिटो बिहा गर्नुको पछाडि चाहिँ अब शारीरिक रूपमा हामी बिहा गर्ने एजमा पुगिसकिसके पछाडि चाहिँ अब कुन एजलाई ढिलो गर्ने कुन एजलाई छिटो भन्ने कुरा त्यसमा पनि भर पर्छ फेरि होइन। अब हामी अब नेपालको कानुन अनुसार 20 वर्षभन्दा तल मुनिको एजलाई चाहिँ छिटो विवाह भनिन्छ भनेदेखि 20 वर्ष भन्दाखेरि माथिको एजलाई चाहिँ नर्मल भनिन्छ र अझ 20, 22, 23 हुँदाहुँदै अहिले त 30 भन्दाखेरि माथि गरिन्छ होइन। मलाई पनि त्यस्तै लाग्छ, 30 भन्दा पछाडि नै गरेको बिहा चाहिँ अझ मतलब अब केही गर्न सकिन्थ्यो होला चाँडै त्यो समयमा चाहिँ भन्ने खालको त लाग्छ। तर मेन भनेको छिटो भए पनि ढिलो भए पनि हामीले कुनै काम गरिँदैछ भनेदेखि त्यसलाई चाहिँ मनदेखि गरिँदैछ, लागि परेर गरिन्छ भनेदेखि त्यो सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
ढिलो भन्नाले पनि विवाहको एउटा निश्चित उमेर, हाम्रो मानिसको जुन शारीरिक विकासक्रम हुन्छ, हामीले लगभग ढिलो भनेको पनि धेरै उमेर जुन एउटा शारीरिक अशक्तता भइसकेपछिको विवाह पक्कै पनि सार्थकता हुँदैन नै होइन। त्यसको रिजल्ट नकारात्मक पनि निस्किन्छ र सफल पनि हुँदैन ढिलो विवाह गर्नुको कारण, जस्तै अब 50, 55, 60 वर्षको विवाह। तर हामीले जुन एउटा हामी परिपक्व भएपछिको विवाह गर्दाखेरिको परिणाम पक्कै पनि सुखद, सफल हुन्छ, सार्थक हुन्छ, जसले गर्दाखेरि हाम्रो परिवार अथवा सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध सबै कुराहरूलाई ब्यालेन्समा राख्नको लागि यो एउटा परिपक्व भइसकेपछिको विवाह पक्कै पनि उपयुक्त हुन्छ।
अब कसैलाई बिहा गर्नुपर्छ, एकल जीवन चाहिँ अलिकति कठिन हुँदो रहेछ भने जरुरी लाग्छ भने चाहिँ अब वैवाहिक जीवन सही हुन्छ होइन। कसैलाई चाहिँ विवाह गरेर चाहिँ एकदमै आफूले काम गर्न डिस्टर्ब हुन्छ, स्वतन्त्र डिस्टर्ब हुन्छ, स्वतन्त्र हुँदैन जस्तो लाग्छ भने एकल जीवन पनि सही हुन्छ। दुई सबैको आफ्नो आफ्नो पक्ष छन्, तर मलाई चाहिँ एकल जीवनभन्दा वैवाहिक दुईजना भएर नै काम गर्दा सजिलो हुन्छ र वैवाहिक जीवन नै राम्रो हुन्छ जस्तो लाग्छ।
मलाई यो विषयमा चाहिँ आफूलाई लागेको विचार चाहिँ कस्तो लाग्छ भने एकल जीवन भन्दाखेरि चाहिँ होइन, मतलब अब हामी वैवाहिक जीवनमा सामाजिक प्राणी होइन, वैवाहिक जीवनमा बाँधिएर आफ्नो कल्चरलाई पनि याद गरेर बसेको हुन्छौँ। त्यो सबै कुराहरू बिर्सेर चाहिँ जो आफूसँग आफै रमाउँछ होइन, सबैभन्दा आफू खुसी हुनु होइन, मन खुसी हुनु, विवाहदेखि लिएर अरू कुराहरू भन्दाखेरि आफू कसरी खुसी हुन्छ त्यो कुरामा प्रायःजसो अहिले मान्छेले याद गरेको हुन्छ, ध्यान दिएको हुन्छ होइन। मेन त विवाह नगर्दैमा मान्छे एक्लो हुँदैन मेन, त्यसरी नै खुसी हुन्छ भनेदेखि सायद हुन पनि सक्छ। तर ती कुराहरू चाहिँ अब हामीले मेन भनेको चाहिँ हामी सामाजिक प्राणी भइसके पछाडि हामी एक्लो भएर पनि सधैँ पुग्दैन र जब वैवाहिक जीवन पनि बाँधिएर घर परिवारदेखि लिएर फ्यामिलीहरूदेखि लिएर एक अर्काको खुसीलाई आफ्नो खुसी मान्ने व्यक्ति पनि खुसी हुन्छ जस्तो लाग्छ मलाई होइन। र 100मा 100% चाहिँ विवाह नगरेको व्यक्ति चाहिँ 100मा 100% नै खुसी हुन्छ होला र जस्तो पनि लाग्छ मलाई चाहिँ। मेन भनेको विवाह गरेको मान्छे पनि खुसी हुन्छ, तर पर्सेन्ट चाहिँ 75 होइन, 70, मतलब 75देखि लिएर 85 त्यतिको चाहिँ फरक पर्ला जस्तो लाग्छ मलाई चाहिँ। विवाह भन्दाखेरि विवाह गरेको व्यक्ति र विवाह नगरेको व्यक्तिमा चाहिँ फरक यो चाहिँ किनभने विवाह जसले गरेको छैन यस्तो कुरा हो कि विवाह भनेको खाए पनि पछुताउने नखाए पनि पछुताउने भनेर भनिन्छ नि, हो त्यस्तै कुरा भएर त्यो सबै कुरामा चाहिँ 100% चाहिँ यही सही हो भन्न चाहिँ सकिँदैन होला जस्तो लाग्छ मलाई। हुन त विवाह नगरी बसेको भएदेखि त्यता पनि याद हुन्थ्यो होला के हो म खुसी छु कि छुइनँ भन्ने कुरा होइन। म विवाह गरेको मान्छे, विवाह म ह्याप्पी छु, त्यो भएर मैले चाहिँ यस्तै एन्सर दिएँ।
क्रिएटिभ सिङ्गल लाइफ रहँदाखेरि चाहिँ मान्छे क्रिएटिभ हुन्छ भन्नुको पनि त्यही नै होला सायद। भनौँ न एउटा कपाल लाइफ, एउटा विवाहित भएर एउटा कसैको श्रीमती, कसैको भाउजू, कसैको बुहारी र कसैको आमा भएर बाँच्नु पर्दा जसरी हामीले विभिन्न भूमिकाहरू निभाइरहेको हुन्छौँ होइन आफ्टर म्यारिज, त्यसै गरी हामीले आफ्नो समय पनि बाँड्नुपर्ने हुन्छ र विभिन्न किसिमको तनावहरू भइरहेको छ। ल यसले यो भन्यो, यसले भन्यो, किन छोटो लुगा लायो, बुहारी भइसक्दाखेरि होइन, छोरी हुँदाखेरि त स्कर्ट लाएर हिँड्दाखेरि it's okay, हाम्रो सोसाइटीमा अलिकति छोटो लायो भने किन अलिकति तल तान्नु पऱ्यो टाइपको होइन, अलिकति ओपन ड्रेस लायो भने पनि, अलिकति यो लगायो भने पनि मान्छेहरूले क्वेसन मार्क गर्ने, त्यतातिर हाम्रो ध्यान गइरहन्छ। क्रिएसनमा भन्दा पनि होइन, कसरी चाहिँ यो खाने, कसरी बस्ने, कसरी लाउने, कसरी घरको नियमभित्र यो गर्ने होइन, कसरी विवाहित भइसकेपछि त्यो सोसाइटीमा पनि छोरी र हुँदा र बुहारी हुँदाखेरि अर्कै हिसाबले हेर्ने त्यो हुन्छ। र सिङ्गल रहँदाखेरि चाहिँ त्यो तनावहरूबाट बाहिर रहन्छ र क्रिएसनमा आफ्नो ट्यालेन्ट देखाउन अथवा आफ्नो क्रिएसन गर्नको लागि इनफ टाइम पनि हुन्छ र त्यो टेन्सन रहित भएर काम गर्न अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ सायद म्यारिड लाइफ भन्दा पनि सिङ्गल लाइफ चाहिँ अलिकति, सिङ्गल लाइफ जिउने मान्छेहरू चाहिँ क्रिएटिभ हुन्छन् जस्तो लाग्छ मलाई।
हामी जुन परिवेशमा, जुन संस्कारमा हामी हुर्किए बढेका छौँ र मलाई लाग्छ यो विज्ञानले गरेको एउटा आफ्नो अनुसन्धान होला के होला, तर पनि यो सृष्टिलाई, संसारलाई चलाइराख्नको लागि पक्कै नै विवाह अत्यावश्यक छ, जसको लागि पनि एकल जीवन अलिकति यो संसारलाई टुङ्ग्याउनको लागि चाहिँ त्यो चाहिँ एउटा कारक बन्न सक्छ, कारक तत्त्व बन्न सक्छ एकल जीवन। र संसारलाई चलाइरहनको लागि चाहिँ वैवाहिक जीवन नै ठिक छ मेरो विचारमा।